चालु आर्थिक वर्षको बजेटको 263 नम्बर बुँदामा विपद् व्यवस्थापन सम्बन्धी कार्यलाई प्राथमिकता दिने, विपद् उद्धार तथा राहतको क्षेत्रमा नागरिकको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम राखिएको थियो। यी सबै काम गर्न राष्ट्रिय विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 3 करोड बजेट पाएको थियो। प्राधिकरणले विपदपछिको पुनर्निर्माणका लागि 1 खर्ब 2 अर्ब बजेट माग गरेकोमा सरकारले भने आगामी आर्थिक वर्षका लागि जम्मा 18 अर्ब 50 करोड छुट्याएको छ। विपद् जोखिम न्यूनीकरण तथा प्रतिकार्यका लागि गत वर्ष जस्तै 3 करोड हाराहारी बजेट पर्छ, जबकि यस वर्ष गत वर्षको भन्दा बढी जोखिमको आकलन प्राधिकरणले गरेको छ। हाल विपद् प्राधिकरणसँग 4 अर्ब 65 करोड मौजदात छ, तर यो रकम विपद् जोखिम न्यूनीकरणका उपाय अवलम्बन गर्न पर्याप्त छैन। प्राधिकरणले यस पटकको मनसुनबाट झन्डै 20 लाख मानिस प्रभावित हुने र यसको 10% अर्थात् 2 लाख जोखिममा पर्ने आकलन गरेको छ। यसका लागि सबैको समन्वय र सहकार्य आवश्यक छ। 2081 सालको मनसुनजन्य विपदबाट 495 जनाको मृत्यु भएको थियो। यस वर्ष पनि मनसुन सुरु भइसकेकाले स्थानीय तहका जनप्रतिनिधि र नागरिक मनसुनजन्य विपदबाट त्रसित छन्।